पोखराको समाचार त अलि गम्भीर आयो भन्छन्। रवि लामिछाने विरुद्ध प्रहरीले जुन त्यो अनुसन्धानको प्रतिवेदन कडै रूपमा प्रस्तुत गर्यो, सरकारी वकिललाई बुझायो भन्छन्, कसरी लिनुभएको छ?
त्यो प्रहरीकोलाई यसरी बुझायो भन्नु भएन। रवि लामिछानेमाथि सरकार लागि पर्यो त्यो भन्न सकिन्छ, तर प्रहरीले आजसम्म जति दिन बस्यो त्यो काम प्रहरीले आफ्नो प्रहरीको दायित्वभित्र र कानुनको दायराभित्र बसेर गरेको काम हो। र त्यो अभियोजन लगाउँदाखेरि जतिवटा कुराहरू आकर्षित हुन्छ र उनले अभियोजन लगाइसके पछाडि जाहेरी आइसकेको ठाउँमा त्यसअनुसार जाहेरवालाहरूको माग अनुसार प्रहरीले छानबिन गर्दा देखिएका कुराहरू निर्दोष हुँदाको निर्दोषिता, नभएका कुराहरूको प्रमाण नभएको ठाउँको त्यसलाई नराख्ने र आकर्षित हुने कानुनहरूको त्यो सबै राखिन्छ। र प्रहरीले पेश गर्दाखेरि के गर्ने भनेर सरकारी वकिललाई जे जे प्रतिवेदन आउँछ त्यही प्रतिवेदनहरू यो हुन्छ भनेर कानुन बमोजिम लेखेको बुझाइदिने हो।
तर अहिले
त्यसपछि पढ्नु त्यसपछि सरकारी वकिलको कार्यालयले ती प्रमाण र ऊ हेरेर अनि उसले अदालत समक्ष पेश गर्न लिएर जाँदाखेरि हदैसम्मको सजायको माग गर्छ। भनेको 1 वर्षदेखि 10 वर्षसम्म कैद हुने हैन, अनि बिगो बराबर जरिवाना हुने, त्यसपछि त्यसमा ब्याज पनि लाग्ने, हर्जना जरिवाना ब्याजसहित भनेर क्यालकुलेट गरेर बिगो बराबर सजाय र कति वर्ष जेल बस्न पर्ने हो हदसम्मको जेल हो, त्यो माग गरेर उसले प्रस्तुत गर्दाखेरि उसले सबै माग्नुपर्छ। त्यो भोलि बिहान तपाईँलाई पर्दा होस् या मलाई पर्दा होस्, भोलि आर्जु राणा समातिएर गयो भने पनि अर्कोले आयो आर्जु राणालाई अहिले त्यो भन्छौँ हामीले नाम राखिराखेको छौँ, त्यो गऱ्यौँ भने भोलि केपी शर्मा ओलीलाई अदालतमा पेश गर्न पर्ने हो। यसै गरी छानबिन भएर प्रहरीले रिपोर्ट बनाएर पठाउनु पर्ने भनेदेखि सरकारी वकिलको कार्यालयले भोलि ओलीमाथि, देउबामाथि, जोसुकैमाथि भन्न खोजे मैले, जोसुकैमाथि आयो भने हदैसम्मको सजायसहितको माग राखेर गइन्छ। त्यो हिजोको दिनमा शेरबहादुरहरूले पनि भोग्या हो त्यो, होइन? यही गणतन्त्र पछाडि राजाले ल्याए बेला तिनीहरूले भोग्या हो। यही गणतन्त्रमा काङ्ग्रेसका गृहमन्त्री भइसकेका मान्छेहरूलाई पनि सरकारी वकिलको कार्यालयबाट त्यति नै लिएर गएको हो माग दाबी गरेर। अनि त्यो तपाईँले अख्तियारले अस्ति लिएर जाँदाखेरि पनि 4 खरबको मुद्दा बोकेर गएका हुन्, अनि 1,41,1 अरब 51 करोड रुपियाँ बराबरको त्यो राख्यो भने अहिले पनि त्यही आइछ अरे भन्ने सुनेको छ।
51 करोड।
त्यति बराबर माग राखेर जाने हो। जस्तो जीवी राईलाई के त्यो इच्छाराजलाई 7 अरब बराबरको क्षतिपूर्ति र अनि 10 वर्षसम्मको कैद भनेर मागेर गएको थियो, तर ऊ कैद सजाय 3 वर्षको भयो र 1 अरब 92 करोड रुपियाँ पैसा मात्र उसले बिगो तिर्न पर्ने गरी फैसला आयो।
जस्तो
अब सुन्नुहोस् है, माग दाबी गर्दाखेरि 7 अरबको भयो, तर फैसला आउँदा कति भयो? 1.72। भनेपछि त्यो दाबी गर्नेले चाहिँ हदसम्मको रकममा पनि कति हो साउ ब्याजसहित बिगो बराबर गरेरै सबैभन्दा बढी, त्यहाँभन्दा माथितिर जान पाएन। अनि कानुनले तोकेको सबैभन्दा बढी म्याद कति हुन्छ त्यतिसम्म तोकेर उनले अदालत पेश गर्ने हो। त्यस पछाडि थुनछेक बहस हुन्छ। थुनछेक बहस हुँदाखेरि ती प्रमाणहरू होइन, थुनछेक भनेको थुन्नुपर्छ भनेर माग गर्छ वादीले, जसले मुद्दा हालो होइन, प्रतिवादी भनेको त्यसको वादको प्रतिवाद लगाउने मान्छेले यसमा किन त्यसमा किन भनेर कानुनका आधारसहित प्रस्तुत गर्छ। अनि उनले छेक्ने उनले थुन्ने भनेका ठाउँको त्यो बिचा अनि न्यायालयले सबैका तर्क सुनिसके पछाडि त्यसपछि फैसला दिने हो। अब यसलाई गम्भीर भन्नु पर्दैन।
होइन, अब जस्तो बोधराज सर, सुरुवातमा त अब सहकारीको रकम अपचलन भन्ने कुराको आधारमा छानबिनको लागि पक्राउ गरिएको थियो। अहिले त मुद्दामाथि मुद्दा थपियो नि त, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठनिक अपराधदेखि, हो ती दुईटा विषयले चाहिँ गम्भीर असर गर्ने हो कि भन्ने कुरा छ।
त्यो त जान्छ, त्यो चाहिँ भन्न पाइन्न, त्यो भन्न पाइँदैन, त्यो पाइएन। हामीले एउटा कुरो के छ भने सदना सहकारीकोबाट उसको पैसा नठगेको भनेर त्यतिखेर जुन कुराले उनीहरू प्रमाणहरू भनेर लिएर आए, हामी आफै हौँ। रवि लामिछानेका विरुद्ध आउँदाखेरिको गगन थापाका प्रमाणहरू आउँदा प्रष्ट रूपमा भनेको छु, मैले धेरै ठाउँमा भनेको छु, रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भन्ने, अनि प्रमाण चाहिँ अडिट रिपोर्टमा सही गरे, तलब खाँदाखेरिका चेक काट्या, यस्ता कुराहरूले सहकारी ठगी हुँदैन। सहकारी ठग गर्नलाई उसका चारवटा प्रमाण बकाइदा देखाउ। मैले त्यतिखेरै भनेको थिएँ, चारवटा प्रमाण भयो भने, यी प्रमाण भयो भनेदेखि अदालतले क्लिन चिट दिए पनि उसलाई म सहकारी ठगै भन्छु भनेको थिएँ। तर मलाई के चाहिन्थ्यो प्रमाण? ऋण लिएको हुनुपर्छ, नतिरेको देखिनु पर्यो। ऋण लिँदाखेरि बोर्ड बैठक बस्दाखेरिको बोर्डमा ऋण लिने निर्णय गर्दाखेरिको निर्णयकर्ता हुनु पर्यो,
साँच्ची?
अनि पर्सनल ग्यारेन्टर साक्षी बसेको हुनु पर्यो। त्यो नि धन जमानी, तल किनाराको साक्षी होइन, धन जमानी दिएको हुनु पर्यो। अनि अर्को उसले आफ्नो अनुहार देखाएर होइन, कतिपय ठाउँमा मान्छेको इज्जतै धितो हुन्छ संस्थागत रूपमा। हेर्नुहोस् है, रिप्युटेड व्यक्तिहरूको त्यो नामबाटले पनि लोन मिल्न सक्ने हुन्छ। यतिको मान्छेले जमानी बस्थ्यो भनेदेखि धितो चाहिँदैन भनेर त्यो गरिन्छ। धितो भनेको सम्पत्ति नडुबोस् भन्नका निम्ति मात्रै हो, ऋण धितोलाई दिने होइन, ऋण प्रोजेक्टले पाउने हो है। तर यो कोअपरेटिभ भएको हुनाले त्यो मिलेन, बैंकहरूको शुद्ध यो नियम हुन्छ। उसले ऋण लिँदाखेरि साँची बस्न पर्ने, ऋण लिएको पैसा उसको खातामा आएको हुनुपर्ने, उसले ऋण माग गर्दाखेरिको बोर्ड बैठकमा बस्या हुनुपर्ने, ऋणी आफै हुनुपर्ने अथवा धन जमानी दिएको हुनुपर्ने। यी प्रमाण लिएर आउँछौ भने रवि ठग्यो हो। यो छैन भने भोलि अदालतमा गएर फैसला हुँदाखेरि पनि उसको संलग्नता देखिएन भनेर आउँछ। त्यसमा आरोप लाउने मान्छेहरूसँग मलाई विश्वास लाग्दैन। यो भनाइ हो मेरो। अहिले पनि यो चारवटा छैन। तर हामीले एउटा कुरो के गर्नु पर्यो भनेदेखि राज्यले छानबिन गर्दै जाँदाखेरि सम्पत्ति छानबिन सुरु गर्यो नि त। हामी काङ्ग्रेस एमाले का यिनका सम्पत्ति छानबिन गर्नु पर्यो, भ्रष्टाचारको प्रमाण भेटिएन भनेर हुन्छ। यी चप्पल पड्काएर आएका मान्छे महलमा कसरी बसे, यिनको सम्पत्ति छानबिन गरौँ, यो महल बनाएको पैसा कहाँबाट आयो, यिनलाई जागौँ भनेर उफ्रिने। अनि रवि लामिछानेमाथि त्यही छानबिन सरकारले गर भनेर बोल्न मिल्छ?
यो ठुलो चोरले सानो चोरलाई मात्रै कारबाही गरो भन्ने कुरा छ बोधराज सर।
म त त्यस्तो मान्छे हो, म त त्यस्तो मान्छे हो। बिहारीलाई राजनीति के नागरिकता दियो भन्दा देशघाती नागरिकता आयो भनेर भन्दाखेरि बिहारको मान्छेलाई नेपाली नागरिकता दिनु हुँदैन। मेरो प्रश्न भनाइ, जसले ग्रेटर नेपाल माग्छ नि, ग्रेटर नेपाल माग्ने मान्छेले चाहिँ बिहारीलाई नागरिकता दिन्न भन्नु पाइँदैन भन्ने कुरो हो। पुरै देश चाहिए पछाडि त्यो भूगोलभित्रको जनता चाहिँदैन। लिपुलेक हाम्रो भन्ने लिपुलेका बास बस्या त्यो जनतालाई नागरिकता बाँड्नुपर्छ कि पर्दैन? हामीले दिनुपर्छ कि पर्दैन? जनतालाई नागरिकता नदिने, जनतालाई सुविधा नदिने, अनि त्यो भूभाग चाहिँ मेरो भन्ने। भूगोल सँगसँगै राज्य हुनका लागि राज्यको भूगोल हुनु पर्यो, सीमा हुनु पर्यो, सीमाभित्रको जनता त्यो पनि आफ्नो हुनु पर्यो। युद्ध गरेर जित्नुभयो भने त्यो स्वतः त्यो देशको नागरिक हुन्छ, जितेको जमिनको नागरिक जति सबै नागरिक। भनेपछि हामीले ग्रेटर नेपाल माग्दैछौँ भनेदेखि ओझेलमा पार्नुपर्छ बिहारका मान्छेहरूलाई, हामीले उत्तर प्रदेशका मान्छेहरूलाई जो हामीहरूको सतलजभन्दा यता पर्छन् ती मान्छेहरूलाई नागरिकता दिने बेला त्यसलाई उसले नेपाली, तिनलाई नेपाली बनाउनु पर्छ भन्दाखेरि त्यसलाई स्वीकार्नुपर्छ, भुइँ मात्रै स्वीकारिँदैन, जनता पनि स्वीकारिनुपर्छ।
अब के हुन्छ त?
मैले भन्न खोजेको कारण यस्तो हुन्छ।
तपाईँलाई के लाग्छ, रवि लामिछाने सजिलै छुट्ला नि त अब?
अब रवि लामिछानेको सहजै छुट्ने अवस्था चाहिँ मैले देखाएको छैन, होइन। म अन्य कुराहरू जेसुकै होस्, होइन, सरकारले प्रतिशोधका निम्ति अगाडि बढाएको छ त्यो म स्वीकार्छु। रवि लामिछानेलाई छुट्न चाहिँ गाह्रो छ भन्ने कुरा पनि मलाई लागेको छ, किनभने यो देशमा अनौपचारिक आय आर्जन हुने इकोनोमी भएको देशमा सम्पत्ति छानबिन होइन, शुद्धिकरण, सम्पत्ति शुद्धिकरणले कानुनले व्याख्या गरेको कुरा र होइन, कानुनको विद्यार्थी म यद्यपि होइन, तैपनि सम्पत्ति शुद्धिकरणले व्याख्या गरेको कुरा र अनौपचारिक अर्थतन्त्र भएको देशमा कुनै पनि व्यक्ति कुनै पनि क्षण फस्न सक्छ, यो चाहिँ मलाई थाहा छ। रवि लामिछानेको सवालमा 5वटा जिल्लामा 3वटा केसमा मुद्दा चल्यो हो। उनीले सहकारी ठगीमा होइन पूर्वपक्षका लागि जानै नपर्ने, धरौटीमा अथवा साधारण तारिकमा अथवा मुद्दै खारेज हुने गरी जवाब पाउन सक्लान्। तर यी 3वटा मुद्दा भएको हुनाले, 5वटा जिल्ला भएको हुनाले कहीँ न कतैबाट ग्यारेन्टीका साथ उनी पूर्वपक्षमा जान्छन्। जब पूर्वपक्षमा गइसके पछाडि कम्तीमा 6 महिना त लाग्यो, पुनरावेदना लिएर गएर धरोटीमा छुट्न पर्ने बाल्किन खाँडको जस्तो नियम लागू भए पनि 5-6 महिना गयो होइन।
अब जस्तो
होइन भनेदेखि पनि तपाईँको न्यायिक निराकरणको लागि जाँदाखेरि पनि 2-5 महिना 6-8 महिना जाने हुन्छ। कुनै एउटा अदालतले मात्रै दोषी ठहर गर्यो भने पनि उनले तदनुसारको सजाय भुक्तान गर्नलाई जानै पर्ने हुन्छ, अथवा यो तनाव उनले सर्वोच्चसम्म जान पाउने उनको अधिकार छ। त्यहाँसम्म जान्जेलसम्म यो लफडामा उनी झुन्डिराख्ने कन्डिसन अब देखियो होइन।
जस्तो पछिल्लो समय जस्तो यो रविको केसमा अनुसन्धानको पाटो जुन प्रहरीले अहिले सक्यो रवि विरुद्ध हैन, प्रतिवेदन पनि बुझायो भनिएको छ। अहिले रासोपाका कार्यकर्ताहरूले नेतै लागि परेका छन्, सामाजिक सञ्जालमा उनीहरूको स्ट्याटसदेखि उनीहरू बोलेको भिडियोहरू पनि देखिन्छ। नेपालको सिङ्गो प्रहरी सङ्गठन र अदालतमाथि पो औँला उठाएर बदनाम गरिरहेछन्, त्यो सुहाउँछ भने?
हो, ती कार्यकर्ता देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो अहिलेका शेरचन्द ओलीभन्दा पहिला यिनीहरू सिद्धिनुपर्छ भन्नेमा छु। नेपाली काङ्ग्रेस एमाले माओवादीभन्दा पहिला यो मान्छे सिद्धिनुपर्छ भन्छु म। किनभने यो रासोपा भनेको वैकल्पिक शक्तिको रूपमा आएको थियो। यो शक्ति भनेको हिजोको व्यथितिका विरुद्ध हुनुपर्छ भन्ने हो। हामीले रवि लामिछानेलाई सपोर्ट गर्दै गर्दाखेरि व्यथितिका विरुद्ध आएको मत भएको हुनाले रविलाई सपोर्ट गरे हो हामीले। व्यथितिका विरुद्ध आउने मान्छेले त्यही व्यथिति गर्छ भने त्यो वैकल्पिक हुन सक्दैन, प्रष्ट होइन। किनभने अहिले माग दाबी गरे हो वादीले भनेको जसले मुद्दा हालेको त्यसले मागे हो नि त। ऊ रासोपा हो, रासोपा सिद्ध्याउँछु भनेर मुद्दा हाल्ने मान्छे होइन, त्यो रासोपा हो त। त्यसलाई चित्त बुझ्ने त फैसला त रासोपा जाके पछाडि जुन दिन रविको त्यो सांसद पद र गृहमन्त्री फुस्क्यो नि, त्यो दिन खुसीले गदगद भएको त युवराज सफल हो नि त होइन। जसले मुद्दा हाले उसले टुङ्गामा पुऱ्याए पछाडि युवराज सफल अहिले होइन, ऊ एक हदसम्म सफलै भएर सामाजिक सञ्जालमा भयो जति देशभरि नाम कमायो त उसले रवि लामिछानेको मन्त्रीको पद फुस्काएर।
उसले त जिउँदै मारिएका व्यक्ति हुन् सामाजिक सञ्जालमा।
मार्न त्यो त रासोपाले पो मार्या त, तर उसले त्यो त टुङ्गोमा पुऱ्याएको थियो नि। युवराज सफलले त्यो मुद्दा टुङ्गोमा पुग्यादिन ऊ खुसी हुने हो भनेदेखि अहिले रवि लामिछानेलाई जसले मुद्दा हालेका छन् ती त रवि लामिछानेको मुद्दा आफूले मागे बमोजिम पाउँदाखेरि पो खुसी हुने हो नि त। ती रासोपा हुन् र दुखी हुनलाई रविलाई मुद्दा हाल्ने रासोपा हुन्। रासोपाका कार्यकर्तालाई पो रविलाई फसायो भने पछाडि रिस उठ्यो त। काङ्ग्रेस एमालेलाई रवि सिद्धिएर केही चिन्ता छ? चिन्ता छ अहिलेको काङ्ग्रेस एमाले माओवादीलाई रासोपा सकियो भन्दैमा सक्नैका निम्ति त उनीहरू जागेका छन् भने उनीहरूसँग लड्नुपर्छ रासोपा। तर यस्ता अनर्गल शब्दबाट होइन, पहिला बुझ्नु पर्यो। आज लेखेका एक दुईवटा सञ्जालका कुरा देख्दाखेरि न्यायाधीशहरूमाथि खनिएर लेखेका छ सामाजिक सञ्जालमा होइन।
जस्तो बोधराज सर
मुद्दा छ सरकारी वकिलको कार्यालयमा, जो मुद्दाको दावेदार हो, प्रहरीले प्रतिवेदन बुझाएको छ, यतिखेर गाली कसलाई गरेको छ? जसले मुद्दा सही हो कि गलत हो भने पढ्दै नपढेको न्यायाधीशलाई हो। म मान्छु न्यायालयमा दलका कार्यकर्ता पुरा छन्, म मान्छु, भागभन्डा चल्छ त्यो मान्छु, उनीहरू आफैले बोलेका छन् त्यो मान्छु।
भागबन्डा चल्छ,
तर यतिखेर न्यायाधीशले के गरौँ भनेर बोल्ने बेला हो त? त्यति पनि नचिन्नेले किन सामाजिक सञ्जालमा फुर्ती गरेर यस्ता शब्द लेखेर आन्छ भनेपछि यो शेरचन्द ओलीभन्दा अगाडि यस्ता चाहिँ कार्यकर्ता सिद्धिनु जरुरी छ।
नयाँ बोतलमा पुरानै रक्सी देखियो होइन त, आइरहेको कुरा।
चिन्दैन चिन्ने कस्तो कुरो त्यो त, त्यो भेजै नगएको मान्छे हो नि। कसलाई आरोप लगाएको के आरोप लगाएको भनेरै नचिन्ने मान्छेले कराउने हो। जस्तो मैले ओलीलाई गाली गरेको छु, मैले रविलाई गाली गरेको छु होइन, मैले शेरबहादुरलाई गाली गरेको छु, अपशब्दै प्रयोग गरे होला, शब्द चयन गरेरै गाली गर्न उपयुक्त शब्दहरू चयन पनि गरेर गाली गरे होला। तर मैले भनेको के भने रवि लामिछानेलाई मैले के भनेर गाली गरेँ? ऊ वैकल्पिक रूपमा यिनीहरूका विरुद्ध आएको मत हो है, उसले लिएर आएको मत, त्यो मत यिनीहरूलाई सुम्पिएको हुनाले रवि लामिछाने खराब भयो भने हो नि त। ओली देउबासँग मिल्न गयो भनेर, प्रचण्डसँग मिल्न गयो भनेर पो यो खराब रहेछ, यो त यी तिनटालाई सक्न निम्ति आएको, तिनैसँग मिल्न गए पछाडि यो के काम भनेर बोल्ने रविका विरुद्ध बोले हो मैले, होइन?
अब जस्तो के
अर्को सरकारसँग विरुद्ध बोले, रविभन्दा बढी भ्रष्टहरूलाई खुलेआम छोडेर रविका निम्ति चाहिँ दिनरात नभनिकन घुमाई घुमाई कारवाही गरेर देखे पछाडि म शेरचन्द ओलीका विरुद्ध खन्डिया हो, सरकारका विरुद्ध खन्डिया हो। किनभने सबैलाई समान गर न। सहकारीको यति करोडसम्मका मान्छेहरू सबै समातेर जाग्ने, ल ठिक छ, अहिले अरबका मात्रै सम्भव, राज्यले जम्मैले छान्न भ्याएन, 6 महिनाभित्र करोड खाने सम्भव, अनि त्यस पछाडि लाखमा झर्ने है। हामीले एकैचोटि गर्दा 24,000 24,000का लागि हाम्रो राज्य स्रोत छानबिन गर्ने सबै नभ्याउने भयौँ, पहुँच पुगेन र हामीले पुरैलाई जम्मैलाई मुद्दा पर्याप्त रूपमा लगाउन पाएनौँ भने कहीँ कुनै व्यक्तिलाई अन्याय पनि हुन सक्ला, राम्रोसँग छानबिन नगर्दा कतिपय अपराधी पनि छुट्न सक्लान्।
पहुँच पुग्दैन।
त्यसकारण हाम्रो क्षमताले भ्याउने गरी यो क्याटेगोरीबाट गर्दैछौँ भनेर सुरु गरेको भएदेखि सरकारले गरेका काम सही हुन्थ्यो। त्यसमा रवि परे के अर्छ, बोधराज परे के अर्छ, त्यो क्याटेगोरीले समाउँथ्यो नि त। हो, त्यो पर्दाखेरि यो क्याटेगोरीमा समातियो भने पछाडि त्यसलाई हामीले स्वागत योग्य भन्नु पर्थ्यो। या भयो के 87 करोड रुपियाँ पैसा छान्नु हिनामिना भयो, यी व्यक्तिलाई छान्नुपर्छ भनेर प्रतिवेदन छ, जसले 24,200 जनालाई पक्राउ गरेर उनीहरूमाथि छानबिन गर्नु भनेर सिफारिस गरेको छ। संसदीय छानबिन समितिको प्रतिवेदन निकालेर होइन, नयाँ भागवत महापुराण, सहकारी ठगी महापुराणको है खण्डकाव्य के महाकाव्य लेखिएको छ, त्यो महाकाव्यमा ती व्यक्तिहरूको नाम छ 24,200को। त्यसमध्ये सहकारीमा ठगीमा संलग्न, प्रत्यक्ष संलग्न नदेखिएको मान्छे उसलाई समाउनका निम्ति छवि समातिएर अनि रवि समातिएको छ। त्यो गोर्खा मिडिया प्रणालीलाई जीबी राईसँग सम्बन्धितमा त्योलाई मात्रै समातिएको छ, जबकि यो देशमा सहकारीमै वास्तवमै सहकारीबाट ठग्ने मान्छेहरूको सङ्ख्या 24,000 हुँदाखेरि 500-700 जना समातिएको छ र आम पब्लिकको बचत फिर्ता हुने गरी सोचिएको छैन। तिनलाई सजाय दिएर त्यो पैसा जनतालाई मार पार्ने, तिनलाई सजाय कटी गराएर 2 वर्ष 3 वर्षमा अरबपति बनाउने उद्देश्यका साथ सरकार लाग्यो हुनाले सरकारको विरोध गरे हो मैले।
जस्तो अब सरसर्ती हेर्दाखेरि अलिकति राजनीतिक इगो प्रतिशोध पनि देखिन्छ रविमाथि।
त्यो
जसरी अब काङ्ग्रेस एमालेका
त इगो उसले लिन्छ लिन्छ, इगो लियो भनेर रासोपाले भन्छ भने नि त्योभन्दा नालायक त्यो शक्ति जब यो देशलाई चाहिँदै चाहिँदैन।
यहाँ सुन्नुहोस् न, जस्तो अब धनराज गुरुङदेखि ऋषिकेशहरू पक्राउ नपर्नु भनेर एउटा औलाएका छन्, बहस गर्ने एउटा बाटो बनेको छ। तर रवि लामिछाने यसरी हिरासत बस्नु पर्दैन थियो, बाहिरैबाट छानबिनमा सहयोग गर्न पनि सकिन्थ्यो। जबकि पक्राउ परिसकेपछि रविले हिरासतबाट दायाँ बायाँ निस्कियो भने आक्रामक अभिव्यक्ति दिने, हात हल्ल्याउनेदेखि कार्यकर्ताले अदालत र पुलिस प्रशासनलाई यो बेइज्जती गाली गरेकोले रवि हिरासत मुक्त नभएको भन्ने कुरा छ।
हो हो हो, राख्न पर्यो, हो हो, त्यो त एकदम।
हो,
किनभने अस्ति राति 12 बजे प्रहरीले रहरले पोखरा बोकेर गएको होइन, होइन, चिसो जेसुकै भए पनि प्रहरीले रवि लामिछानेलाई पिनले घोपेर जबरजस्ती बयान ल्याएको थियो र प्रहरीले रवि लामिछानेलाई त्यो कैदीहरूको बिचमा लिएर गएर राखेर त्यो गरेको थियो र प्रष्ट रूपमा जम्मैले सुनेका छन् रवि लामिछानेलाई छुट्टै डिएसपी साहबको कोठाको छुट्टो कोठामा नयाँ ओढ्ने ओछ्याउने सहित राखिएको छ र उहाँसँग अर्को एकजना प्रहरी साथी पनि राखिएको छ, उहाँलाई गफ गर्ने साथी पनि राखिदिएको छ।
चिसो टाइममा होइन, त्रिशुलीको हावा खाँदै।
दुई, दोस्रो उहाँलाई जहाँसुकै लिएर जाँदाखेरि पनि प्रहरीले होइन हवाई मार्गदेखि लिएर गएर स्थल मार्गमा प्रयोग गरेर लिएर गएको छ। उहाँका आफ्ना अभिव्यक्तिहरू राख्नका लागि उहाँका वकिलहरूलाई भेट्न दिएकै छ। अनि उहाँका आफन्त त लगायतका साथीभाइहरू अथवा शुभचिन्तकहरूलाई शुद्ध भेट्न जाँदाखेरि उहाँसँग भेटेर हात मिलाएर आउन सक्ने ठाउँमा प्रश्न राखिदिएकै छ। र जतिवटा फोटाहरू उनलाई सँगै लिएर जाँदाखेरि क्यामेराले कैद गरेको छ, त्यो कैद गरेको ठाउँमा रवि लामिछाने खान नपाएर सिकुटे भएको, अनुहार घोत ल्याएर बसेको, आँसु झार्दै हिँडेको कुनै पनि फोटो देखिँदैन। मस्त हाँस खेल गरेर रुष्टपुष्ट तन्दुरुस्त दुरुस्त देखिने गरी हिँडेको छ। अब अनावश्यक भाष्य राखेर सरकारमाथि किन बोल्ने? एक हो, मलाई थाहा छ सरकारले उसलाई सिद्ध्याउनका लागि स्लो पोइजन हानेको छ, हो ठिक छ। रवि बराबरको क्याटेगोरी अर्को मागेर रासोपा सडकमा आइदिएको भए हाम्रो बाध्यता हुँदैन थियो त्यसलाई साथ दिने, होइन? अरू नसके नि बोलेर साथ दिन्थ्यो नि त, बोल्ने ठाउँमा दुई चारजनाले बोलाइहाल्थे क्यामेरामा। हो, दुई चारवटा कार्यक्रमबाट प्रकाशित भइहाल्थ्यो, हामी खुलेआम खुलेर बोल्थ्यौँ। किनभने व्यथितिका विरुद्ध आएको मान्छेलाई, व्यथितिका विरुद्ध जनताले पत्याएको व्यक्तिलाई उसलाई टुङ्ग्याएर उसलाई सिद्ध्याउनका निम्ति सरकारले षड्यन्त्र गर्दैछ भनेपछि उसको संरक्षणात्मक खम्बा भएर पछाडि उभिने त हाम्रो पनि हैसियत छ नि त। तर रासपाले के भन्छ, यो कमजोरी भएन भनिदियो भनेदेखि मुख चढिहाल्छ। बोधराज नेउपाने अहिले रविलाई गाली गरौँ भनेपछि रिप लेखेको छ, मुख चढेको छ, उ गरेको छ, जस्तो स्वागत नेपालले अस्ति एउटा कुरा गरे होइन, त्यस पछाडि त्यही उनीमाथि ए दुनियाँ बनाएर गरेका छन्। यी त शेरचन्द ओलीका कार्यकर्ता भन्दा नि 17 गुणा थर्ड क्लास कार्यकर्ता रहेछन् ती।
रासपा कार्यकर्ता थर्ड क्लास काङ्ग्रेस एमालेको भन्दा हो।
रासपाको कार्यकर्ता भन्दा पनि कम्तीमा काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले खोइ शेरबहादुर यिनीहरूलाई गाली गर्दाखेरि सडकमा उफ्रिने, यसरी लेख्ने, यसरी भन्ने त गरेका छैनन् नि, मन पराउँदैनन् होइन, त्यो थाहा छ नि, स्पष्ट हो। बोधराज नेउपानेले दल खोलेर आइरहेछन्, त्यो दल लिएर गयो भने अन्य दल कम्पिटिटर भइसके पछाडि सिद्धान्त एउटै भए पनि चुनाव जितेर सरकार बनाउँदा दिन मिलो भगत होला, तर जनताको माझमा जाँदाखेरि त प्रतिस्पर्धी हो नि त। एउटाले अर्कालाई अहिले त घृणित आक्षेप लगाएर बसेका छन्, कम्तीमा सैद्धान्तिक आक्षेप लगाएर अर्कोलाई कमजोर बनाउनु पर्ने त एउटाको दलले अर्को दलको विचार नमिले मान्छेहरूले विचारको खण्डन गर्नु त स्वाभाविक कुरो हो त। बहुलवादमा विश्वास गर्ने मान्छेले अर्को वाद बोकेको मान्छेले बोलेका मान्छेलाई रिस गर्छ भने त्यसलाई के भन्ने?
तर प्रचण्ड पनि त बाहिर ठिक्क पार्दा रहेछन् नि रविमाथि यो भयो, अनि भित्र गएर काङ्ग्रेस एमालेसँग मिल्दा रहेछन्।
त्यो त राजनैतिक पोलिटिक्स त हो नि। त्यो तपाईँलाई प्रश्न भनिदिउँ, शेरबहादुर देउबा र ओलीले प्रचण्डको अनुमतिमा मात्रै रवि लामिछाने पहिलो पटक समातिएको हो।
नयाँ कुरा खुलासा गर्नुभयो आज
का नयाँ पहिले त्यो समातेकै दिन भनिदिएको छु त मैले। अघिल्लो दिन बेलुका कार्तिक 1 गते बेलुका 5 बजे विपक्षी दलका नेतासहित शीर्ष नेता शेरचन्द ओली एउटै बैठकमा बसेका छन्। त्यस पछाडि उनी भोलिपल्ट बिहान उनले विपक्षी दलहरूको बैठक बोलाएका छन् प्रचण्डले। त्यही बोलाएको प्रचण्डले रविजी तपाईँलाई पक्राउ गर्ने कन्डिसन छ है भनेर सङ्केत गरेका छन्। त्यो सङ्केत गरेर पहिल्यै जानकारी रविले पाइसके पछाडि 11-12 बजेतिर प्रहरीले गएर पक्राउ पुर्जी लिएको छ। 3-4 बजे कतिखेर ल्याएको छ त्यो दिनको बेलुका 3-4 बजेतिर प्रहरीले पक्राउ पुर्जी लिएको छ पोखराबाट। पक्राउ पुर्जी लिने बित्तिकै ओलीले उताबाट के गरेका छन्, यिनीहरूले घन्टीघरमा रविले मान्छे बोलाएको छ हो। छवि समाउने बित्तिकै पनि रवि समातिन सक्छ भनेर त्यही केसका समकक्ष भनेर दसैँ अगाडि भिड गरेका छ। पक्राउ पर्दा दिन 2 गते पहिला तिमी आज पक्राउ पर्दैछौ भनेर आधिकारिक जानकारी दिने नै प्रचण्ड हो भने पछाडि प्रचण्डलाई एक वचन सोधेर मात्रै ओली र देउबाले रवि समात्या हो।
बाहिर विरोध गर्ने भित्र मिल्ने, ट्युमा गएर पनि।
कसले विरोधको अनि प्रचण्डले ग्रिन सिग्नल दिएपछि मात्रै समातिया हो। अहिले प्रचण्डले जम्मा 4वटा कारणले बोल्या हुन् रविको पक्षमा। एक, चितवनमा रविका रासोपाका कार्यकर्ताहरू बढ्दै गए, तिनको भोट मिलीभगतमा साना दलहरू मिल्दाखेरि दुई चारवटा सिट होइन राप्रपासँग एमाले पनि मिले हो नि त भने रविसँग मिल्दाखेरि आफूलाई चुनाव जित्न सकिने त्यो ठाउँ देखिएर रवि लामिछानेसँग सहकार्य गर्नका निम्ति रविका पक्षमा बोलेको पहिलो कारण आफ्नो भविष्य प्रचण्डले बोल्नु। दोस्रो, आफ्नो दलबाट एमालेमा मान्छे नजाओस् भनेर दलगत स्वार्थका निम्ति एमाले खराब हो भन्ने भाष्य सिर्जना गराउनका निम्ति रविको पक्षमा बोल्या। तेस्रो, गठबन्धनमा शक्ति सञ्चय गरेर बार्गेनिङ पावर बढाउनका निम्ति, कुम हलाउनका निम्ति रविको सपोर्ट गरे। तीनवटा कारण। चौथो कारण गम्भीर छ, नेपथ्यबाट अथवा अदृश्य पात्रहरूबाट यो सरकारका विरुद्धमा होइन अर्को संरचना तयार गर्नका निम्ति, प्लेग्राउन्ड खोल्नका निम्ति अनि जनताका अगाडि फालिएको अर्को एउटा शब्द हुन्छ, यो राज्यको लागि घातक हो, जुन प्रचण्डलाई त्यसले आकर्षण गरेको पनि हुनसक्छ। यी 4 देखि 5 कारण छैन।
बाहिर विरोध गर्ने भित्र ठिक्क मिल्ने।
त्यो त जम्मै त्यही त हो नि,
टिउको अब ओलीको मेरिटोक्रेसीमा गएर हड्डी थापिहालेछन् होइन।
त्यो त त्यो नाम जनतालाई भन्ने हो क्या। त्यो यसरी
योग्यताको उसमा गर्ने भन्ने पार्टीको नाममा बाँडिहाल्ने दुई दुईवटा एउटा।
यस्तो क्या, यस्तो छ क्या, छोरीका नामबाट छोराका नामबाट लिएर आएका जोसुकै मान्छेको पनि काम गरिदिने, डाइरेक्ट आउने मान्छेको काम नगरिदिने। अनि सबै छोरीको नामबाट छोराका नामबाट ठोकिएर आउँछन्। ठोकिएर आइसके पछाडि ती जति जम्मैले पार्टीमा मान्या हुन्छ, ल मेरो छोरीलाई मलाई अब सपोर्ट गर्ने भएदेखि मात्रै तँलाई सहयोग गर्छु भनिदिइसके पछाडि अनि 51% राजनीति सुरु गराउने, ऊ पनि त खटेकै मान्छे त हो नि, अरू सर अरूको भन्दा बढी पार्टीमा भोट लिएर आइ त के हेर्नु भन्ने र परिवारलाई माथि लिएर आउने प्रचलन हुन्छ। जस्तो शेरबहादुरले बिहे गरिदिया भएर आरजूले अहिले परराष्ट्र मन्त्री खाइन्। अब यो हाम्रो पुरानो उखान छ, पढे पण्डितले घुँडा धसी धसी बनिन् पण्डितनी घरमै बसी बसी।
जस्तो अब
पण्डितकी श्रीमती पण्डितनी भइहाल्छिन्, देउबाकी श्रीमती परराष्ट्र मन्त्री बनिन्। नेपाली काङ्ग्रेसमा योगदान बिहा गर्नु मात्र सबैभन्दा ठुलो योगदान, मुख्य कारणै त्यति हो।
तर प्रधानमन्त्री पनि जे बोल्छन् त्यसको उल्टो गर्दा रहेछन् नि। यत्रो दबाब प्रेसर आलोचना बिचमा पनि टियुको घटनाले स्पष्ट देखायो।
त्यो राजनीति नै त्यही हो नि।
अब
त्यो त किन नि भागभन्डा लिनै गएका हुन्,
त मेरिटोक्रेसी पनि फेल।
त्यो जम्मै फेल सेल
त्यही भएर बालेनले बहिष्कार गरेका हुन् महानगर बैठक दिवसमा, बोलाएनछन् यसपालि पनि अस्तिको दिन।
हो हो हो। कहिले बोलाएनन्। पछाडि पोर्टफोलियोका कारणले गर्दाखेरि सम्बोधन गर्न पर्ने, सम्बोधन गर्नलाई म जस्तो यिनलाई सम्मानार्थ शब्द प्रयोग गरेर बोल्नुपर्छ भनेदेखि बरु बोल्नै छोडिदिन्छु, मलाई आत्मग्लानि हुन्छ, त्यसकारण म सम्मानार्थ शब्दहरू प्रयोग गर्दिनँ भने जस्तो यिनलाई सम्बोधन गर्नुभन्दा बरु डुल्न हिँड्न फाइदा भनेर बालेन पोहोरै डुल्न हिँड्या हो।
होइन, बोलाए त हुने हो नि। अब देशको प्रधानमन्त्रीलाई एउटा स्थानीय सरकारको मेयरले एउटा रेस्पेक्ट त गर्नुपर्छ होला नि त, केही सिस्टम छैन र भन्ने कुरा होला।
कसले होइन, एउटा कुरो त्यस्तो होइन। या सुन्नु पोर्टफोलियोमा त्यो लज्जास्पद कुरो हो। राज्य संरचनामा यस्ता कुराहरू गरिनु हुँदैन, किनभने जिम्मेवारी हरेकले हरेकको जिम्मेवारी आफू आफूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। तर कहाँनिर चाहिँ एउटा कुरो अप्ठ्यारो पर्छ भने इथिक्सका साथ बसेर बोलेको मान्छे एक दिनदेखि चित्त बुझेन भने त्यो मान्छे सडकमा हिँड्दाखेरि सँगै हिँडे पनि चित्त नबुझे पछाडि उसलाई देखेर नबोलिकन हिँड्न मान्छेलाई बानी लागेको हुन्छ नि। दुई चार पटक उसलाई देखेर उसलाई सम्मान नगरिकन नबोले पछाडि अर्को पटक उही छ भन्ने ठाउँमा जान गाह्रो हुन्छ। त्यो धेरै पटक देखाएको छौँ। हामीले कार्यक्रम राख्दाखेरि डेडिकेटेड गरेर मान्छेहरू चिनेको मान्छेहरूलाई बोलाउँछौँ, बोलाउँदाखेरि को को वक्ता छन् भनेर भनिसके पछाडि चार पाँचजनाको नाम लियो भनेदेखि आफूलाई मनै नपर्ने मान्छेहरू छ भने ऊ दुइटै आउँदैनन् क्या,
अब बालेनले सधैँ बहिष्कार गर्ने नि हो नि त प्रधानमन्त्रीलाई।
त्यो हुन सक्दैन। अहिलेसम्मलाई बादलले त्यो उनले बहिष्कार गर्ने गरी नै हिँडेको देखियो।
सही गरे हो नि त्यसो भए बालेनले।
अति भइसके पछाडि म लाग्दिनँ नि भनेर त्यो त विद्रोह गर्न पाइन्छ,
कस्तो क्रेज हो बालेन शाहको? क्रेज देख्नुभयो?
बालन होइन, त्यो पाइन्छ, त्यो पाइन्छ।
त्यो क्रेज चाहिँ कसरी भयो बालेन शाहको?
किनभने एउटा कुरो छ नि, सुन्नु यो व्यवस्था मलाई मन पर्दैन भने र मैले भन्छु भने राप्रपाकै जस्तो गर्नुपर्छ भन्ने छैन। यो व्यवस्थाका संरचनाका कुनै पनि चिजलाई अस्वीकार गर्न पाइयो
त्यो क्रेज त देख्नुभयो होला नि, त्यो उपस्थित मास लाखौँ थियो होइन, अब यस्तो चिसोमा पनि बेलुकासम्म कसरी लिनुभएछ?
छ। यो मैले पोहोरको सालै देखेको हो, बालनले पोहोरको सालै घुम्न हिँडेको थियो। त्यसकारण मैले त्यहाँ मान्छे हुन्छन् रहन्छन् या एउटा दुईवटा कुराहरू राख्दाखेरि यसपालि राष्ट्रपति पनि नगएर उपराष्ट्रपति गएको थियो होइन, किनभने पोहोरको सालै भारी बेइज्जत भएको थियो राष्ट्रपतिको।
उपराष्ट्रपति जानुभएको थियो।
राष्ट्रपतिको जानुभन्दा पछि बालेन जाँदाखेरि बालेनको हाई धेरै माथि र उसको राष्ट्रपति जाँदाखेरि वरैदेखि हिँडाइदिए पनि होइन, बसन्तपुरमा हिँडाएरै लगिदियो नि त राष्ट्रपतिलाई नि होइन। त्यस पछाडि गएर उनले त्यो गरे हुनाले जस्तो सिस्नो पानीमा ओलीले होइन हाम्रो अर्जुन पराजुली आउने भएदेखि म जान्न भनेर अड्डी थापेर सिस्नो पानीका एकजना सदस्य अर्जुन पराजुलीलाई त्यहाँ प्रस्तुतै नगरिकन त्यो कार्यक्रममा ओली आइपुगेका थिए अस्तिको देउसीमा। 2 वर्ष अगाडि त्यो शैलेन्द्र सिमगढा भन्ने आउँछ भनेदेखि हामी आउँदैनौँ भने हुनाले अनि शैलेन्द्र सिमगढालाई सिस्नो पानीबाट कार्यक्रमबाट निकालेर अनि मात्रै त्यो प्रधानमन्त्रीहरू निकाले।
निकालियो। हो,
सिस्नो जुन व्यक्तिहरू लक्षित गरेर प्रस्तुत गर्न पर्ने थियो ती व्यक्तिहरू अगाडि नआउने भएको कारणले गर्दाखेरि आफ्ना होनहार सदस्यहरूलाई घरमै बस्न बाध्य गराएका थिए।
त्यसो हो भने बालेन शाहले प्रधानमन्त्रीलाई इन्भाइट नगर्नु त केपी शर्मा ओली प्रधानमन्त्रीलाई नै फाइदा हो नि त, बदनामी हुन्थ्यो होला त्यहाँ पनि, फेरि पनि
हो, होइन, एउटा कुरो के छ भनेदेखि नगर्नुको कारण पठाएको हुनसक्छ, अस्वीकार गरे पछाडि गरेको छैन भने नि हुनसक्छ।
होइन निकाल्थ्यो होला, फन्डा गरिहाल्थ्यो नि।
पर्दैन होइन, कहाँ त्यो निकाल्ने होइन, त्यो सुन्नु हुँदैन, होइन अस्वीकार गरेर फन्डा गर्ने ठिक छ, चाहिन्छ नि भने के छ भने कसको कर्तव्य के हो, कसको कामको जिम्मेवारी के हो, हल्ला गर्नु मात्रै हो र भने।
बालेनको निमन्त्रणलाई अस्वीकार भनेर यत्रो फन्डा गर्छन्।
जस्तो यी पोर्टफोलियो भएका मान्छे होइन नि त, यी त गाउँमा भोज छ रे भने पछाडि अर्का भोज भयो भने पैसा तिरेर किन खानु, त्यहाँ भोज चलेर छ, चिनिया मान्छे छँदैछ, हात हल्लाउ मिलाउने, हात मिलाए पछाडि तिनजना सँगै छिर्ने, तिन चारजना आफूले चिनिया मान्छे भए पछाडि हात मिलाएर निम्ता छैन भने ए नगर जाउँ भने पछाडि प्लेट थाप्न गइदियो भएन भने। यी त्यस्ता खाले नैतिक हीन मान्छे हुन् नि त। नत्र तपाईँ लेटेस्ट भ्रमणै हेर्नुहोस् न, लेटेस्ट भ्रमण चाइनाको, यी दलहरूले पहिला बैठक बसेर कुन कुन कुरा राज्यको निम्ति लिने, के के नलिने, यी निर्णय गरेर परराष्ट्र मन्त्रीलाई पठाएर उताबाट स्वीकृत भएर आए पछाडि उसले स्वीकार्ने कुरा आफूले स्वीकार्ने कुरा कुन कुन छन् तीदेखि बेगर काटेर के केमा सम्झौता हुन्छ ती कुराहरू भइसकेपछि सबै फाइनलाइज भएर सिग्नेचर मात्र बाँकी राखेर अनिखेर प्रधानमन्त्री स्तरीय भ्रमण भएर होइन, अनि समकक्षीहरूको बैठकमा टेबलमा राखेर एकले उठेर अर्कोले बसेर सिग्नेचर गर्ने, अर्कोले सिग्नेचर गर्दा अर्कोले उठ्ने र अर्कोले बसेर सिग्नेचर गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूका प्रोटोकलहरू त्यसरी देखिया छन्। तपाईँ हामीले देखिया छ नि, ओलीले सही गर्ने बेला मोदी उभिया, प्रचण्डले सही गर्ने बेला मोदी उभिया, मोदीले सही गर्ने बेला प्रचण्ड छेउमा उभिया। अब हामी त यहाँ त्यही क्लिप्स क्वार्टर लिएर आएर ऊ बसेर सही गरेको छ, हाम्रो नेता उभियो, लाजको पसारो भनिदिन्छौँ। त्यो प्रोटोकलै त्यही हो नि। मोदीले सही गर्ने बेलामा मोदी सिटमा बसेर टेबलमा राखेको फाइला सही गर्ने, अनि प्रचण्डले सही गर्ने बेलामा प्रचण्ड कुर्सीमा बसेर सही गर्ने, मोदीले साइडमा बसेर वेट गर्ने, उभिएर हेर्ने हो। यो त दुवै पछि हुन्छ। एउटा एउटा फोटो लिएर आएर व्याख्या गर्ने अर्को पाइन्छ भने हामी कहाँ अस्तिको भ्रमणमा जाँदा केही गरिएन सल्लाह लिए जस्तो, उहाँ पुगन्जेलसम्म ऐला दिन भएन रे सही, भोलिपल्ट भयो रे सही, भयो केमा थाहा छैन रे, उद्देश्य त लेखेको छ, के गरी गर्ने कसरी गर्ने थाहा छैन, काम गर्ने।
बिआरआईको पनि त अझै स्पष्ट खुलाएको छैन नि प्रधानमन्त्रीले, अनुदान हो कि ऋण हो अहिलेसम्म खुलाएको छैनन्।
बिआरआईमा पनि हामी पछिबाट हो यस्ता यस्ता कुराहरू गरेर अनि भोलि सुन्नु के केही होइन, त्यो कामै होइन, त्यो सही मात्रै गरे, एयरपोर्टमा आएर जवाब दिनलाई मात्रै गरे हो। त्यो उपलब्धिहीन सिग्नेचर गराएर लिएर आएर यो नौटङ्की गाउँलाई लिएर आउने, अनि यो उल्टो जन्मेकाहरू खुट्टा पहिला खसेकाहरू उताबाट सम्झौतामा सिग्नेचर भएर आइसके पछाडि अनि यिनका दलका केन्द्रीय समितिमा बैठक बस्छन् बिआरआईको बारेमा छलफल गर्न भनेर। यस्ता पाङ्ग्रेलालहरूलाई ती दलहरूले छलफल गर्नु जरुरतै छैन। प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले गएर सिग्नेचर गरेर आइसकेपछि देशबाट बाहिर निस्किसके पछाडि त्यो कुरामा यहाँ फर्केर आएर सही गरेर हुन्छ। उही एमसिसीमा उता गएर सम्झौता गरेर आइसकेका छ। राज्यमाथिको धावा शुद्ध बोल्ने गरी, राष्ट्रमाथिको राष्ट्रिय अखण्डता र राष्ट्रको कानुनमाथि नै प्रश्न चिन्ह उठ्ने गरी सिग्नेचर गरिसकेका छ। यहाँ आएर व्याख्यात्मक टिप्पणी रे भनेर आफूले ताली पड्काएर हुन्छ। यस्ता काम गर्नेहरूको यिनका गफ गरेर हुँदैन।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त नमस्कार।